हेलो नमस्ते सेपारो, welcome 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 my video. So आज चाहिँ म के गर्दैछु भन्दाखेरि हाम्रो पथरी मोरङ नेपालमा नरिवल पानी खानका लागि रेडी हुँदैछौँ। सो एउटै मात्र नरिवल हामीले माग्यौँ, किनभने दुईवटा लियौँ भने खाइ नसक्ने अवस्था हुन्छ होला भनेर। सो एउटा मात्र लियौँ, किनभने फर्स्ट टाइम हो यसरी मार्केटमा बजारमा चाहिँ किनेर खाएको हामीहरूले। सो यो खाँदाखेरि चाहिँ यस्तो धेरै कमेडी हुन्छ, हेर्नु चाहिँ अहिले एकछिनमा के हुन्छ हेरौँ सुनौँ ल।
सक्यो त नि।
खै त दिदी?
अझै
यो आपले पो
कस्तो छ त
काम हो।
ओइ कस्तो नि दुई घुड्कीमा सिद्धो त नि।
150 सिधै त।
कति छ?
150 रुपियाँ सिधै है गाइस।
दुई घुड्कीमा फाँक।
अब दुईजना
खाइसिँदैन होला नि दुईजनाको।
यो के गर्नु नरिवल?
त्यो खानु पाइँदैन।
यो
नरिवल छैन, अलिकति हुन्छ, माथि माथि मात्रै थोरै हुन्छ, माथि माथि मात्रै हुन्छ।
ए हो, कति मिल्छ नि तल घरदेखि ल्याएर खानुहोस्। यो हाम्रो गाउँमा पाउने नरिवल नै होइन?
यहीँ 270।
कति भयो दाइ? तलै दुई घुड्की खाँदै सिधेर, दुई घुड्की त नभनौँ होला, तै पनि अलिकति चाहिँ खानु मजाले पाइएन। सुरुमा चाहिँ खाइसकिँदैन होला भनेर एउटा मगाएको। छ्याउ बा, पैसा दिनुभयो कि भएन?
छैन, 10 रुपियाँ।
दिएको होस् नसम्झ।
फाइनली गाइज 150 रुपिस चाहिँ फिनिस्ड गरेर हामी लाग्यौँ। सपिङ गरिसकेर घर आउने अवस्थामा चाहिँ जुस खाएँ मैले, उखुको रस, my favourite जुसहरू मध्येमा चाहिँ मेरो फेभरेट उखुको रस है, त्यही भएर मैले पिउँदैछु। नो चिसो नो पुदिना सुदिना है, मलाई चाहिँ एकदम धेरै प्योर उखुको रस खानु मनपर्छ। सो साइडमा चाहिँ दुईजना दिदीहरू आउनुभएको थियो, सो I love it. केही रकम दिँदा आशीर्वाद दिएको चाहिँ एकदमै धेरै राम्रो लाग्छ अनि ठुलो पनि लाग्छ।
प्रिन्सेस के गरेको?
Finally guys back to home, म चाहिँ घर आइसकेको छु।
के गरेको?
घर आइसकेर चाहिँ पुरा ओपनिङ गरेको होइन, अब कपडाहरू किनेको थिएँ, त्यो कपडाहरू लाएको चाहिँ मैले भिडियो बनाएको थिएँ।
प्रिन्सेसले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? खै यता देखाउ तिम्रो फेस। के गर्नुभएको? उल्टो भयो छि, के दलेको?
त्यो भिडियो चाहिँ के गर्नु मेरो डिलिट भयो, पता नहीं कैसे डिलिट हुआ, मुझे परेशान कर दिया।
राम्रो देखिँदैन त्यस्तो।
एकदमै धेरै स्याड भइदिएँ होइन एकछिन चाहिँ। सो don't worry, त्यो एउटा गएर के भयो त, लाइफमा जे हुन्छ राम्रोको लागि हुन्छ भनेर। सो फेरि पनि म अगाडि बढ्दैछु। यो भिडियो चाहिँ एउटा क्लिप्स चाहिँ मैले मतलब बनाएको छु। यही भिडियोलाई मैले हजुरहरू सामु राख्दैछु। यो भिडियोमा चाहिँ प्रिन्सेसले लगाएको कटु र भेष चाहिँ न्यू क्लोथ हो होइन। अनि त्यो क्लोथ चाहिँ उसले चेकिङको लागि लगाइरहेछ। अनि चेकिङ लगाइराखेर उसले बाटेको त्यो कपाल फुकालेर मैले बानिदिएँ कपाल। अनि कपाल बानिसकेर चाहिँ ऊ मेकअप गर्न बसिन् आफै, मलाई मेकअप गर्नु पनि भनिनन्, आफै मेकअप गरिन्। अब यो उभिरहेछ नि, यो चाहिँ किन भनेको यो स्टिकर चाहिँ किन नफुकालेको छोरी भनेको, स्टिकर फुकाल्दा चाहिँ महँगो, ए सस्तो हुन्छ, स्टिकर लगाइराख्दाखेरि चाहिँ महँगो हुन्छ मामु, त्यही भएर स्टिकर नफुकालेको अरे क्या। कति हँसाएको क्या प्रिन्सेसले। अब नक्कली भएर हेर न, छोरी मान्छेलाई हुँदो रहेछ क्या अनेक नक्कल। अब नेल पोलिसहरू लाउन थालिन्, लगाइदिनु अरे कि, अब म चाहिँ लाउँदिनँ होइन, तर प्रिन्सेसले चाहिँ लगाइदिनु भनेर मैले चाहिँ लगाइदिएँ नेल पोलिस। यसरी देखाऊ भिडियोमा भनेर चाहिँ मैले देखाउँदैछु। बट यो चाहिँ त्यसको भोलिपल्टको भिडियो हो क्या। अघि नेल पोलिसहरू मेकअप सेकअप गरेको चाहिँ अघिल्लो दिनको, यो चाहिँ भोलिपल्टको भिडियो बनाएको हो मैले। अनि त्यसपछि यो भिडियोमा चाहिँ आज चाहिँ प्रिन्सेस एयरपोर्ट जानलाई रेडी भएकी छिन्, सबै थोक फिट एन्ड फाइन लाएर होइन, अङ्कललाई लिनका लागि। सो मेरो भिडियो चाहिँ अब एन्ड गर्दैछु म, फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा। म चाहिँ यस्तै भिडियो बनाउँछु गाइज।